माटोको सुगन्ध मनमै बसिरहोस्, गाउँको त्यो माया सधैँभरि रहोस्। बाँसुरी रोयो मादल पनि चुप।
ए दिदी, आइसक्नु भएछ।
अँ कान्छा, आइसके।
अनि दिदी, हर्के काकाले पैसा दिनुभयो त?
कहाँ दिनु, हर्के काका घरमै हुनुहुन्न।
कहाँ जानुभएछ त हर्के काका?
खै बिरेले कमाउन जानु भएको छ भन्दै थियो। पैसा त जसरी भए पनि दिन्छु भनेको छ, खै कहिले पो दिने हो।
त्यसो भए के गर्नुहुन्छ त दिदी?
खै के पो गर्ने हो अब। कसको पो फोन आएछ? ए बाबाले गर्नुभयो। हेलो दर्शन बाबा, सन्चै हुनुहुन्छ? हजुर, हामी पनि सन्चै छौँ। ए पैसा भएन। खै अगाडि गएको थियो हर्क काका घरमा। अँ भएन। हुन्छ हुन्छ, ल मामालाई भन्छु म। ल अब मामालाई फोन गर्नु पर्यो।
हो, झार पनि कति पलाएछ 2 दिन नबस्दैमा। कसको फोन आयो फेरि? ओहो, भान्जीको पो फोन आएको रहेछ। हेलो भान्जी।
दर्शन मामा, सन्चै हुनुहुन्छ?
दर्शन भान्जी, म सन्चै छु, तिमी कस्ती छेउ?
म नि सन्चै छु मामा।
आज के कति कामले सम्झ्यौ त भान्जी?
मामा, हजुरलाई त थाहा नै छ, सहरमा दादाको दुर्घटना भएको छ। उपचारको लागि पैसा पुगेन रे, त्यसैले हजुरलाई सम्झेको नि।
ए त्यस्तो पो हो भान्जी, मसँग पनि अहिले धेरै पैसा त छैन। मेरो पनि घरमा धेरै काम छ, लग्नलाई यता आइजाउ न पैसा।
ल ल हुन्छ मामा, म भोलि बिहानै आउँछु।
हुन्छ हुन्छ भान्जी।
ल ल राखेँ। यति बिहान उठेर खन्न लागेछस् त?
अँ दिदी, आज निन्द्रा पनि चाँडै खुल्यो, यो बारी चाहिँ सक्नुपर्ने छ। मामा घर जान लाग्नुभयो?
अँ कान्छा, म गइसकेँ।
हुन्छ हुन्छ दिदी, अलि चाँडै आउनु।
हुन्छ, म चाँडै आउँछु।
ओहो, बारीमा त सिस्नु पो पलाएछ, सिस्नुलाई काट्नु पर्यो।
मामा कता जानुभएछ? ओहो मामा।
ए भान्जी पो आइछिन्।
दर्शन मामा।
भाग्यमानी हुनु। जाउँ भान्जी, भित्रै गएर बसौँ।
हुन्छ मामा।
भान्जी यता बस्दै गर, म पानी लिएर आउँछु।
ल ल मामा।
लौ भान्जी पानी। भान्जी, मैले त भिनाजुलाई फोन गर्न पनि पाएको छैन। उता भान्जालाई कस्तो छ?
कस्तो हुनु र मामा, टाउकोमा अलि गहिरो चोट लागेको छ अरे, उपचारको लागि अलि बढी पैसा चाहिएको छ भन्दै हुनुहुन्थ्यो।
ए भान्जालाई त धेरै चोट पो लागेको रहेछ त। मसँग अहिले पैसा धेरै छैन, काट्ने ठाउँबाट पनि थोरै दिएको थिएँ, यही 20,000 छ, लगेर जाऊ।
हुन्छ मामा।
ल मामा, यति भए पनि गरिदिनु भएछ, पुगेन भने फेरि फोन गरौँला नि।
ल ल हुन्छ भान्जी, पुगेन भने फोन गर्नु।
म झार्ने ठाउँबाट दिएँ भने
गरिदिउँला, नतिर काटेर भए पनि पैसा गरिदिउँला तिमीलाई।
ए ल ल मामा, मलाई ढिलो छ, अब म जानुपर्छ, बाबालाई पैसा पनि हालिदिनु पर्नेछ।
हुन्छ हुन्छ भान्जी।
ल ल मामा, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
हुन्छ हुन्छ भान्जी, उता पैसा छिटै हालिदिनु।
हुन्छ।
भान्जी राम्रोसँग जानु, पानी उनी परेको छ, बाटो चिप्लो छ।
ल ल हुन्छ मामा, राम्रोसँग बस्नु।
दिदी, हर्के काका त तपाईँहरूलाई नभनी कमाउन जानुभयो अरे, के साँच्चै हो र? हो कान्छी, हामीलाई भनेपछि हामी जान्दैनौँ भनेर हामीलाई नभनेरै जानुभयो।
ए त्यसो पो हो। अनि तपाईँको घर साउबाकी छोरी आएकी थिइन्, किन आएकी हुन् दिदी?
खै मलाई थाहा छैन, म त अघिदेखि धारामै छु।
ए ल त दिदी, जाम काँक्रो पनि भरिसक्यो।
ल।
बिरे, साउकी छोरी आउनु भएको थियो अरे त, किन आउनु भएको थियो?
म सहर जाने भनेर लिएको पैसा माग्न आउनुभएको थियो।
ए के भनिस् त तैँले? हामीसँग दिने त पैसै छैन त नि।
के भन्नु र दिदी, उनलाई पनि आपद परेको छ रे। मैले बाख्रा बेचेर भए पनि दिन्छु भनेको छु।
भन्न त भनेछस्, तर भन्ने बित्तिकै हाम्रो बाख्रा कसले किन्छ र? बरु गाउँघरतिर जा, पैसा कसैले चापाचुप्पो दिइहाल्छन् कि।
दिन त कसले पो दिन्थ्यो हामीलाई, त्यही पनि गाउँसम्म पुगेर आउँछु। राधा, ए राधा।
हजुर, को हो? भित्र आउनु न, भित्रै कुरा गरौँला।
भित्र आउनु पर्ने त्यस्तो केही काम छैन, बाहिर आउन।
ल ल। किन बोलाएको त बिरे, केही काम थियो र?
खासै काम त केही पनि थिएन, तिमीसँग अलिकति पैसा छ कि भनेर आएको।
नाइ बिरे, मसँग त अहिले पैसा छैन, अस्तिसम्म त थियो, ऋण तिरेर सकिसक्यो। भएको भए त तिमीलाई दिइहाल्थे नि। अँ साँच्चै हरिदाईसँग छ कि, त्यहीँ जाऊ न।
हुन्छ, त्यतै जानु पर्यो।
हुन्छ।
मकै गोरेदेखि अलि राम्रो भा रहेछ। यता चाहिँ अलि सानो रहेछ मकै, अलि मल नपुगे जस्तो छ।
कस्तो गर्मी भयो यार।
काका नमस्कार।
ए नमस्ते। के कति काम ल्याएस् त बिरे, कहिले नआउने मान्छे।
हजुरसँग अलिकति काम थियो, त्यही भएर आएको।
ए बस्न, बसेरै कुरा गरौँ। त्यस्तो के काम थियो र मसँग, भन्न बिरे।
अलिकति पैसाको आवश्यकता थियो, हजुरसँग छ कि भनेर आएको।
पैसाकै आवश्यकता पर्ने के भयो र तँलाई?
सावासँग अलिकति ऋण ल्याएको थिएँ, उहाँलाई पनि आवश्यकता परेको छ अरे, त्यही भएर घर आउनु भएको थियो, अलि छिटै गरिदिनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर आएको।
ए, कति चाहिएको छ र तँलाई?
मलाई चाहिनु त 30,000 चाहिएको थियो।
मसँग त्यत्रो पैसा त छैन, 10-15 हजार छ, यतिले हुन्छ भने लैजा न।
हुन्छ, त्यति भयो भने दिनु न।
ल।
धन्यवाद काका, मेरो काम टारिदिएकोमा। ल हुन्छ, म जान्छु।
ल ल हुन्छ जा बिरे, सकेसम्म छिटै पैसा फिर्ता गरिदिनु नि है।
ल ल हुन्छ।
ए अस्मिता, तिमी कहिले आएको?
म आएको त धेरै दिन भइसक्यो। अनि कहाँ जानु लाग्यो माइली?
म घाँस काट्न हिँडेको।
ए बसेरै कुरो गरौँ न।
ढिलो थियो मलाई।
बस एकैछिन, अहिले जाउने।
सहरबाट आएको त धेरै दिन भइसक्यो भन्छौ, तर तिमीलाई गाउँघरमा कतै देख्दिनँ त।
खासै गाउँतिर त गएकी छैन, त्यही पनि आजभोलि सबै काममै व्यस्त छन्, गएर पनि कोसँग बस्नु र।
अब त मकै गोड्ने काम पनि सकिसक्यो, कहिले कसो मेरो घरतिर आउनु नि। म पनि घरमा एक्लै छु, तिमी एक्लै बसिरहेको छौ। काका र कान्छो खै त?
कान्छो खेल्न गएको छ, दाई खेतबारीतिर जानुभयो होला।
अहिले मलाई हतार छ, कहिले कसो बसौँला नि, अहिले म जान्छु।
ल ल जा।
ल ल हुन्छ, म गएँ।
ल ल। कहाँ जानुभएको थियो दाई?
यसो गाउँतिरबाट घुमेर आएको।
अनि कान्छो खै त?
गया होला गाउँतिर घुम्न। मेरो नानी, गाउँतिर बसेर पनि काम छैन, सहरतिर जान्छस् कि यता गाउँतिर बस्ने विचार गर्दैछस्?
कति सहरतिर मात्रै जानु दाई, अब त गाउँमै बसेर केही गर्छु।
मेरो नानी, तैँले भने जस्तो गाउँघरमा जागिर मिल्दैन, सहरमै गएर केही सानोतिनो जब गर्न।
सहरतिर त जानुहुन्थ्यो दाई, बाबु पनि पढ्दैछ, दुवैजनालाई कसरी पढाउनुहुन्छ र? बरु गाउँमै बस्छु, केही जब पो मिलिहाल्छ कि।
जब त मिल्ला, तर गाउँघरमा त्यस्तो के जब मिल्ला र? हुन त म भन्दा पढे लेखेको छस्, तँलाई जे ठिक लाग्छ त्यही गर्न।
टाइम पनि भइसक्यो, अब म खाना पकाउन जान्छु।
ल ल जा।
यहीँ बस, म डोको लिएर आउँछु है। ए ल ल। कस्तो राम्रो घाँस रहेछ है। अँ, कस्तो राम्रो घाँस रहेछ।
काकासँग कुरा हुन्छ कि नै? कहिले आउनुहुन्छ नि अर्के काका?
अर्के कहाँ गएर अर्के?
तिमीलाई थाहा छैन र अस्मिता, बा त अस्ति नै कमाउन जानु भएको हो नि।
हो र?
अनि कहिले आउनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ नि काका? खै थाहा छैन, न त बासँग फोन न त हामीसँग फोन, कहिले आउनुहुन्छ कहाँ आउनुहुन्छ हामीलाई थाहा छैन नि।
अनि ठुली तिमी र बिरे एक्लै छौ त घरमा?
अँ, बिरे र म मात्रै छु घरमा।
ए डोको पनि भरिसक्यो, घर गइहालौँ है अब।
हुन्छ जाऊँ।
जाऊँ।
ल ल जाऊ है तिमीहरू।
ल ल हुन्छ। ए ठुली जाऊ है अब, म पनि घर गएँ।
ल ल हुन्छ।